पूर्व तयारीको रूपमा हामी किन रहँदैनौँ भन्ने यहाँहरूले क्वेसन उठाउनु भयो। पूर्व तयारी हामीले गरेका छौँ। हामीले त्यहाँ सिचुएसन रुम स्थापना गरेका छौँ, दूतावासहरूसँग फ्रिक्वेन्टली कन्ट्याक्ट भइरहेको छ। अनि सुरु सुरुका दिनहरूमा चाहिँ हामी कहाँमा नेपाल फर्किने भनेर जो मान्छेहरूले फोन गर्नुभएको थियो, जसले नाम दर्ता गराउनु भएको थियो, उहाँहरूसित दूतावासले स्याम्पलिङ गर्दाखेरि अहिले उहाँहरू पहिले सुरु सुरुमा हामी अतालिएर जुन लेखिहाल्यौँ, अब हामी फर्किने मुडमा छैनौँ, अहिले हामी फर्किँदैनौँ भन्नुभएको छ। हामीले बुझ्नुपर्ने एउटा सामान्य कुरा के रहेछ भनेदेखि अब अहिले सिचुएसन योभन्दा एस्कालेट भएर गयो, बढ्दै गयो भने त बेग्लै कुरा हो, तर सुरु सुरुमा त्यो एक दुई दिनमा चाहिँ अब के हुन्छ, आफै मरिन्छ भन्ने हिसाबले मान्छे धेरै आत्तिनु हुँदो रहेछ। पछि क्रमशः युज टु हुँदै गएपछि त्यो सङ्ख्या क्रमशः घट्दै जाँदो रहेछ। त्यसैले हामीले तत्कालै अहिलेको अवस्थामा रहँदाखेरि हामीले आत्तिहाल्नुपर्ने देख्दैनौँ, किनकि दूतावासहरूले डेली रिपोर्ट गरिरहेछ। हाम्रो रेस्पोन्स टिमको चाहिँ हाम्रो परराष्ट्र सचिवज्यूको नेतृत्वमा एउटा चाहिँ इमिडिएट रेस्पोन्स टिम भन्ने गठन गरेर इमर्जेन्सी रेस्पोन्स टिम गठन गरिरहेछ। त्यसले चाहिँ हामी दुई दुई दिनमा तिन तिन दिनमा मिटिङ गरिरहेका छौँ। त्यसमा श्रम मन्त्रालयदेखि लिएर इमिग्रेसनको अरू अरूको प्रतिनिधिहरू पनि हुनुहुन्छ। हामीलाई फिडब्याक खाडीबाट आइरहेको छ। दूतावासहरूले एकदम मेहनत गरिरहनु भएको छ। अब त्यहाँको अरू सप्लाई चेन आदि इत्यादिका कुरा आयो। अहिले तत्कालै चाहिँ हामीले के गरेका छौँ भने श्री अहिलेको मान्य परराष्ट्र मन्त्रीज्यूको अध्यक्षतामा एउटा टिम गठन भएको छ। त्यसमा चाहिँ परराष्ट्र सचिव लगायत पर्यटन सचिव, श्रम सचिव, अरू अरू सचिवहरू हुनुहुन्छ। त्यसको रिपोर्ट हामीले गर्दैछौँ। विश्वभरि चाहिँ यसले के के प्रभाव पार्यो त, अब हामीले पछाडि हामीलाई के पार्न सक्छ, हामीले यसबाट गर्नुपर्ने तयारीहरू के के हुन् भनेर त्यसको अध्ययन हुँदैछ। हाम्रो तर्फबाट रिपोर्ट बनाउने कुरो भइसक्यो। बाहिरको निकायहरूबाट रिपोर्ट आउनलाई चाहिँ अब 2-3 दिन लाग्ला, त्यस पछाडि फुल रिपोर्ट आउँछ। त्यो एउटा कुरा मैले एक दुईवटा पोइन्ट टिपेको छु, म त्यो हेरेर एक दुईवटा कुरा यहाँहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु। अब खाडीको कामदारहरूको सङ्ख्या यहाँले भन्नुभयो, औपचारिक रूपमा भन्ने भनेदेखि हाम्रो अहिलेसम्म आजभन्दा यसलाई बढी धेरै नजिक त नभनौँ, तर 3 देखि 6 महिनाको हामीले रेकर्ड लिँदाखेरि 14,33,000 छ, जसमध्ये ओमानमा 25,000, कतारमा 3,57,000, कुवेतमा 1,60,000, बहराइनमा 28,000, साउदी अरबमा 3,84,000 र युनाइटेड अरब इमिरेट्समा 4,78,000को सङ्ख्या देखिन्छ अफिसियल, त्यहाँको अफिसियल रेकर्ड अनुसार। अब यसमध्ये कतिपय भएका भौटाहरूको नाम नहुन सक्छ, नम्बर 1। नम्बर 2, युए चाहिँ ट्रान्जिट भएको कारणले गर्दाखेरि कतिपय अराउन्ड 1 लाखको त्यहाँ रेकर्ड नभेटिन सक्छ, किनकि भिजिट भिसामा जाने चलन थियो त्यो कारणले। अब कतिपय कम्पनीहरूले चाहिँ आफैले पनि त्यहाँ म्यानेज गरेर राखिदिएका छन्, अघि उहाँ भास्कर सरले पनि भनिसक्नुभयो। अनि टिकट महँगोको कुरा आएको थियो, टिकट महँगो हो, डेफिनेटली भएको छ। यसबारेमा लामो समय नेपाल एयरलाइन्सको जहाज उडेन, त्यो सम्बन्धमा यहाँहरूलाई जानकारी होला। किन नउडेको भनेर हामीले सोद्धाखेरि हामी त मारमा पऱ्यौँ। अहिले यो लडाइँको कारणले गर्दाखेरि इन्सुरेन्स रकम मात्रै एउटा फ्लाइटको 1 करोड 60 लाख आयो, हामी कसरी उडाउने भनेर भन्नुभएको छ। उहाँहरूले सरकारलाई चाहिँ यसको अलिकति केही दिने हो कि भनेर पनि रिक्वेस्ट गरिरहनु भएको छ। हिमालयन एयरलाइन्सको पनि त्यही हो, यो रिस्क जोनमा परेको कारणले गर्दाखेरि इन्सुरेन्स भत्तै बढ्यो अरे, जबकि एउटा फ्लाइटको इन्कम चाहिँ 1 करोड हुँदैन, अब 1 करोड 60 लाखको इन्सुरेन्स तिरेर कसरी फ्लाइट उडाउने भन्ने उहाँहरूको कुरा छ। मिसनको जनशक्ति सम्बोधन गर्न सक्ने छ कि छैन यहाँहरूले भन्नुभएको छ, डेफिनेटली सक्दैन यदि ठुलो समस्या पऱ्यो भने। तर त्यहाँ के छ भने हरेक दूतावासमा त्यो दूतावासको डिप्युटी जुन हुन्छ सेकेन्ड मेनको अध्यक्षतामा त्यहाँका एनआरएन र सहयोगी संस्थाहरूको एउटा टिम गठन भएको छ। त्यो पनि ऱ्यापिड रेस्पोन्स टिमको एउटा भाग हो। उहाँहरूले विभिन्न इन्फर्मेसन कलेक्ट गर्नुहुन्छ। त्यहाँ खाना नपाएको कसैलाई समस्या परेको छ भनेदेखि एनआरएनले पनि सपोर्ट गरिरहेको अवस्था छ। ठुला कर्मचारी कम्पनीहरूले हो, कर्मचारी कुनै कुनैलाई चाहिँ होटलमा राखेका छन् अथवा बिदा दिएका छन् भन्ने भन्छ, भन्ने पनि हो केही चाहिँ। तर सरले भन्नुभयो यस्तो यस्तो ठुलो स्केलमा हो भन्ने कुरो चाहिँ मलाई अहिले खासै जानकारी यहाँ भएन। त्यस्तो भएछ भने म पछि अपडेट गरौँला। अब लगानीको कुरा गर्नुभयो, डेफिनेटली त्यहाँ हुने नेपालीहरूको लगानीको चाहिँ असर हामी कहाँ पर्छ, नपर्ने होइन। तर अब अहिले त्यो लगानीको सन्दर्भमा हेर्ने ओर्ने विचार गर्ने ओर्ने हामीले जुन एउटा स्टडी टिम गठन गरेका छ त्यसले केही रिपोर्ट दिएपछि मात्रै गर्न सकिएला। अनि अर्को रेस्क्युको कुरा गर्नुभयो, त्यो प्लेनको फ्लाइटमा रेस्क्यु गरेर रेस्क्यु हुँदैन, हामी सक्दैनौँ। त्यसको प्लान छ, इमिडिएट प्लान के गर्ने, त्यस पछाडिको नेक्स्ट प्लान गर्ने के गर्ने भनेर हामीले 2-3 वटा प्लान बनाएको छ। अब अहिले चाहिँ इमिडिएट भयो भनेदेखि जो मान्छेहरू अब प्रेग्नेन्ट छ अथवा चाहिँ बुढाबुढी छ अथवा चाहिँ बच्चा बच्ची छ, त्यस्तो प्रायोरिटी बेसिसमा हामीले उहाँहरूलाई चाहिँ लिनलाई के अरे नेपाल आउनको लागि इन्करेज गर्ने। अब कतिपय कामदारहरू चाहिँ त्यो वैदेशिक रोजगारमा चाहिँ कन्ट्रिब्युसन गरेका हुन्छ, सायद वैदेशिक रोजगारको फन्डले पनि उहाँहरूलाई सपोर्ट गर्ला। कतिपयको हकमा चाहिँ एनआरएनले पनि देला। हामीले अन्तर्राष्ट्रिय सङ्गठनहरू आइओएम र एसडिसी के अरे आइएलओसँग पनि कुरा गरिरहेका छौँ। उहाँहरू पनि यो बेलामा समस्या परेको बेलामा हामी सहयोग गर्न तत्पर छौँ भन्नुभएको छ। अब अर्को त्यहाँको तत्कालै इभ्याकुएट गर्ने भन्दा पनि कस्तो हामीले देखेको चाहिँ के भने स्ट्राटेजिकल पोइन्ट जहाँ एयरपोर्ट भयो, आर्मी बेस क्याम्प भयो, त्यसको नजिक चाहिँ हामीले सकेसम्म नबस्न भनेका छौँ। त्यो कुरो त अब खाडीमै पनि अहिले यो समस्या भएको हुनाले उहाँहरूलाई पनि धेरै थाहा भयो। हामीले चाहिँ त्यहाँकोलाई केही परिहाल्यो भने केही समय चाहिँ टेम्पोररी सेल्टरमा राख्नुपर्ने हो भने त्यो किसिमको एउटा प्लान बनाएको छ होइन। फर इक्जाम्पल जम्मैलाई फर्काउनु साटो हामीले 1-2 महिना चाहिँ सेल्टरमा राखेर पो समस्या समाधान हुन्छ कि 2-3 महिना हेर्न सकिन्छ कि सबैको सहयोगले एउटा सेल्टर एउटा प्लान, त्यस पछाडि पठाउनु पर्यो ल्याउनु पर्यो भनेदेखि के छ त अरू प्लान भनेर हामीले हेरिरहेका छौँ। जस्तै मास ग्रुप ल्याउनु पर्यो भनेदेखि हामी प्लेनबाट ल्याउँदैनौँ, हामीले त्यहाँबाट कलकत्ता अथवा कहाँ ल्याउनु पर्ने हो, बम्बई ल्याउने, कलकत्ता ल्याउने, पानी जहाजबाट ल्याउनु पर्छ भन्ने किसिमको एउटा प्रोजेक्सन गरिरहेका छौँ। 10,000 जतिलाई ल्याउनु पर्यो भनेदेखि लगभग लगभग 1 अर्ब कति समथिङ कति खर्च लाग्छ भन्ने त्यो हामीले एस्टिमेट पनि गरिरहेका छौँ। त्यसैले मन्त्रालय र दूतावासले गर्दै नगरेको भन्ने चाहिँ होइन, सायद बाहिर यो मेसेज कम आएको हुनसक्छ, तर गर्न चाहिँ हामीले प्रयास गरेका छौँ र हामी चिन्तित पनि छौँ। हामी अब सबै त्यो टोलीको मेम्बर भएको हुनाले र त्यहाँको परिस्थिति देखेको हुनाले, मै पनि खाडीमा लामो समय काम गरेको, त्यहाँको परिस्थिति देखेको हुनाले चाहिँ म अवगत छु। तर हामीले के कुरा विचार पनि गर्नुपर्ने रहेछ भनेदेखि कामदारहरू सकेसम्म फर्किन चाहन्नुहुन्न त्यहाँ गइरहेको मान्छेहरू, किनकि उहाँहरूले चाहिँ अब यो अरूको पनि हेर्नुहुन्छ, सिचुएसन एनालाइसिस गर्नुहुन्छ। त्यहाँको सरकारले डेली एडभाइजरी नोटिसहरू जारी गरिरहेछ, कम्पनीले त्यसै गरी सपोर्ट गरिरहेछ, दूतावास पनि उहाँहरूको सम्पर्कमा छ भने चाहिँ उहाँहरू अहिले तत्काल अतालिएर फर्किने चाहिँ छैन। फर इक्जाम्पल सुरु सुरुका दिनहरूमा 500ले फोन गर्नुहुन्थ्यो, हिजो अस्तिको कुरा गर्ने भने दिनभरिमा 24 घन्टा हामीले कर्मचारी राखेका छौँ, त्यहाँ चाहिँ 4 जना 5 जनाले फोन गर्नुभएको हुन्छ भनेपछि त्यो सङ्ख्या चाहिँ घट्दैछ। तर अब यो अब 2 हप्ता पछाडिको पिरियड के हुन्छ भन्ने बेला चाहिँ हामीले सोचौँला। त्यसको अलावा सोच्दै हामीले अहिलेको तत्काल इमिडिएट पनि सोचौँ, यस पछाडिको पनि सोचौँ न त। हामी हाम्रो अहिले त्यहाँ चाहिँ अब खाडीमा अहिले समस्या भयो, मतलब धेरै संरचनाहरू छेदविच्छेद भए, त्यो संरचनाहरू छेदविच्छेद गर्न भइरहेकोमा बा हाम्रा पछाडि हाम्रा त्यो युद्ध सिद्धिएपछि हाम्रा कामदार पठाउनु पर्ने हो कि, तिनीहरूलाई वेल ट्रेन गर्नुपर्ने हो कि, यहाँ ल्याएर हामीले ट्रेनिङ दिनुपर्ने हो कि, यहाँ ल्याएर चाहिँ के गर्न सकिन्छ भनेर पनि हामीले सामान्यतया छलफल गरेका छौँ। हामी कहाँमा 3-4वटा कार्यविधिहरू यसबारेमा बनिसकेका छन्। रिइन्टिग्रेसन प्लान छ, कोहीका रामी र स्यामीले साना साना प्रोजेक्टहरू सञ्चालन गरिरहेका छ। त्यस्तो मानिसहरूलाई सकेसम्म घरेउला साना तथा घरेलु व्यवसायतिर चाहिँ लगाउन सक्ने किसिमको बाहेक अरू के के हुनसक्छ भनेर प्लान चाहिँ नभएको होइन। अब लङ टर्म प्लान भन्ने हो भनेदेखि हामीले रोजगारी सिर्जना गर्नुपर्छ। हामीले चाहिँ let's say कृषिमा इन्ट्रेस्ट भएको चाहिँ कोरिया छ, कोरियालाई कृषिमा इन्भेस्ट के अरे लगानी गर्न दिउँ अथवा ऊर्जामा लगानी गर्न दिउँ, हामीलाई ऊर्जाको खाँचो छ भनेपछि यस्ता लङ टर्म प्लानहरू पनि भइरहेछन्, as well as short term plan पनि भइरहेछन्। अहिलेको सिचुएसन हेर्दाखेरि अहिले यहाँ तपाईँ हजुरहरूले भन्नुभयो जस्तो जो अतालिएको मान्छे छ त्यहाँ त के छ भने एनआरएनको नेक्सस छ, जम्मै सङ्गठनहरू छन्, त्यहाँ चाहिँ क्षेत्रीय जातिगत सङ्गठनहरू छन्, उनीहरूको नेटवर्किङ छ, त्यो नेटवर्किङले धेरै मान्छेहरूलाई सूचना प्रवाह गरिरहेछ र उहाँबाट अतालिएर आउनुपर्ने भनेर एकदम मान्छे आत्तिहालेको अवस्था चाहिँ हामीलाई रिपोर्ट आइपुगेको छैन। अब हजुरहरूलाई आएको भएदेखि त्यही अनुसार फेरि गएर एनालाइसिस गर्नुपर्ने हुन्छ।